आज चाहिँ माछा मार्न जाने भन्ने प्लान थियो है। ल त्यही भएर हिँडेको हो। यहाँ चाहिँ हाम्रो मुख्य पात्र यहाँ खिमबहादुर।
मलाई नदेखाउनु। कहाँ यस्तो
ऊ यहाँ हेर्नु, यो बल्छी बनाउने हो। अहिले त यहाँ त्यो खै त्यो टाङमुनि हालेर गुर्र गर न टिटिर गर्दै। अनि मेन हाम्रो चाहिँ उहाँ हुनुहुन्छ मिस्टर रामबहादुर।
अनि यहाँनिर हेर्न सकिन्छ हामी हेरेर त जुत्ता माछा मार्नलाई कस्तो खाले ड्रेसअप हेर्न, ड्रेसअप जलपरी नै समात्ने।
अब बाटोमा हिँड्ने मान्छेलाई माछा मार्ने जस्तो देखेर हुन्छ र हामी त गएर माछा मार्ने
माछा मार्न हिँडेपछि माछा मार्ने जस्तो
बाटोमा माछा मार्नेलाई ए यिनीहरू त माछै मार्न हिँडेछन् टाइपको भएर त मजा आउन्न नि, हो कि नै?
खोलामा जाने
त्यही भएर के के हो, हो कि न मेरो दाजु? ए बाटोको मान्छेलाई त ओहो कहाँ हिँड्छन् चट्ट पार्टी वार्टीमा टाइपको होइन। जुत्ता त फेरि यो फेरि क्यालिबर हो नि होइन। तपाईँलाई के भन्नु छ? कस्तो राम्रो देखिरह, भन भन जल्दी।
म केही नि भन्दैन।
के भन्नु छ? हल्का हल्का एक्सर्साइज। बाटो पनि एकदम दामी छ है। लाइट अझै मरिरहेको छैन। त्यही हो। अब चाहिँ वहाँ पुगे पछाडि चाहिँ के के हुन्छ, कार्यक्रम के के छ, हामी चाहिँ त्यो विस्तृत रूपमा जानकारी गराउनुपर्छ है त। त्यहाँदेखि ऊ लिएर जाऊँ न त ड्रिङ्क्स। हाँ मसँग छ क्या दस्ती, जाउँ नि त चिसो चिसो लिएर आऊ। उहाँ ए मा कसम ऊ त्यहाँ बिचमा बस त खिम, कस्तो राम्रो आयो यार ऊ भ्यू यार। ओहो अँ यताबाट यो जङ्गलै जङ्गल जानुपर्छ है। मस्त हिँड्ने जाने हो, खासै टाढो त छैन। हो त्यहाँ पारी देखेछ नि, अँ त्यही हो कि जाने 15-20 मिनट जति चाहिँ लाग्छ फेरि। हामी आउँदा साल ठ्याक्कै हामी आउँदा सालतिर गएको हो सुरुमा होइन। त्यति बेला यतातिर लगभग लगभग अलिक पानी अझै थियो, अहिले पुरै सुकेछ। यस्तो छ, पानीको सतह घटेको कि के हो होइन, त्यो चाहिँ थाहा भएन। अब यहाँ अब यतातिर अब बस्ती पनि बसाउँदै होला के होला होइन, त्यस्तै छ। तर यो पछाडिको के घामको चाहिँ बवाल लाग्यो कि कस्तो देखिरहेछ मेरो फेस देखिस् मजाले।
ल के भन्छ
मान्छे अहिले
ल ठिक छ, ल ल
हिँड्यो अरे अहिले
चढिसक्यो भन्छ के र।
त्यो झापाले बोलाएको चाउचाउ ल्याइदिएको नि।
झापालीले किन खाना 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 खाना
अहिले ऊ त्यहाँ देख्नुपर्छ एउटा, म देखाउँछु है। ए ड्रोन यो होइन, यो चाहिँ यो ठ्याक्क यो उता पारिपट्टि चाहिँ अमेरिकाको आर्मीहरू बस्छ क्या होइन। त्यो ठ्याक्क बोर्डर हो क्या हो त्यो, मलाई चाहिँ त्यति राम्रोसँग थाहा भएन। अब त्यहाँ तिनीहरूको सुरक्षाको लागि चाहिँ यो चाहिँ पुरै यो यति इलाकाभरि चाहिँ मस्त घुमिरहेको हुन्छ। ठुलो छ हेर्दाखेरि, अब यहाँदेखि सानो देखिन्छ तर ठुलो छ त्यो। यो ठाउँ चाहिँ यस्तै छ पुरै, यो पानी सुकेर होला होइन। ल यही यो फाइनल डेस्टिनेसन, यही हो माछा मार्ने चाहिँ होइन। अब माछा त मर्छ कि मर्दैन थाहा भएन, तर मार्ने ठाउँ चाहिँ यही हो। म देखाउँछु।
एउटा माछा देख्दैन त।
के हो लौ हेर न पुरै
ए यहाँ पर पर पनि छ त यार।
खतरा छ यार ठाउँ चाहिँ जस। ल हाम्रो दाजुले चाहिँ अब हल्का दिमाग लगाउँदै हुनुहुन्छ है।
कतिसम्मको अब के छ नापनुप गरेर म्याथमेटिक्स तरिकाले, के भन्छ त्यसलाई,
अपरेट उता जाऊँ न, हेर्नु उता छ।
स्केल नापेपछि अनि बल्ल अनि हुन्छ। एकैचोटि आत्तिएर केही पनि हुन्न कि गाइज होइन, हान्नुपर्छ। ल ल अब हामी चाहिँ यहाँ नयाँ पहिला यहाँ यतातिर ठाउँ हेरौँ के कस्तो छ, अनि बल्ल हुन्छ है। यही नै हो। अब चाहिँ अब यहाँ हान्नुपर्छ केटा हो।
यहाँ हेर्नु न, एउटा भात फालिदिएको हेर्नु नि त्यहाँ।
कस्तो म्या म त यार सुन जस्तो टल्केको थियो है केटा।
ओहो, यति पार्न त माथि।
हेत्तेरी नराम्रो नबोल न।
त्यो हेर जुत्ता फोहोर भयो
ओ मेरो यार 2.5 लाखको यार तेरि यार यस्तो महँगो जुत्ता यार।
अगाडि हिलो। ल
हाम्रो कमरेडले चाहिँ सोच्दै हुनुहुन्छ है कसरी के गर्ने भनेर प्लानिङ गर्दै हुनुहुन्छ।
बान्ने।
अब सायद आज चाहिँ 2-4 किलो चाहिँ निस्किन्छ कि क्या हो, यत्तिकै पनि है, त्यस्तै लागिरह। ल अब उसले चाहिँ बालसाल फुकाइसक्यो, अब के गर्छन् भन्ने कुरो मात्र हो। म अलिकति यता गएर खिच्नुपर्ने भयो फेस चाहिँ।
यतापट्टिको पजेलवाला होइन,
म लोट्छु क्या हो।
म चाहिँ बेलामा टिभी लागेको छ, यहीँ आउनु लाग्यो साथी।
ल आहा कस्तो मजाले बगिरहेछ है पानी।
यता
हाल्नु त
सिस्टम मिलाउँदैछ।
ढिपमा गराउ के यार, कहाँ त्यो बन्छ यार।
बस न, बसेर गरौँ न। कसरी हो?
अरे यसो त पालेको हो त अनि
पालेको हो के दाइ यार, कतिचोटि भन्नु यार, घर घरमा म कतिचोटि देखिसकेको छु।
अनि के यहाँ उडाउन ल्याएको हो,
ऊ के हन्टिङ हानिरह त बकुल्ला
बकुल्ला मारेर।
पक्रेर ल्याउँथ्यो क्या।
पक्रेर त ल्याउनु समात्छ मात्र। ऊ हेर्नु भएको छैन र मङ्गोलियन त्यो नोम्याड्सको राउटे जस्तो हो। यसलाई उगाउनु त, यसलाई अझै यस्तो बटार्नु त।
अब यहाँ हन्टिङ हुँदैछ है, यसलाई भन्छ फिस हन्टिङ।
अब माछा परेन भने किनेर लगाएर भने यत्रो। ल यसलाई बाँध्नु पर्छ र टुप्पो बाँधिदिउँ न त, अलिक फुस्केलाई बाँधौँ त। काट्ने कुरा छ कि नै? बाँधौँ न बाँधौँ। लाइटर छ भन।
छैन,
हे तेरी। लौ त यो
ढुङ्गाले काटे भइहाल्छ कि।
ढुङ्गाले काट्नु नि त, निस्किन्छ कि नै?
सानो ढुङ्गा ल्याइदिउँ।
ल्याउनु त
कहाँ छ त?
यसले के हन्टिङ गर्छ
एक सेकेन्ड एक सेकेन्ड, म लिएर आउँछु।
यसलाई अब
अनि बकुला पक्रेर
सानो ढुङ्गै छैन त। छैन यार ढुङ्गा सानो।
यो नेपालको जस्तो
समात्नु न, समात्नु।
ल अब लास्ट,
स्याल
हाम्रो लास्ट उस भइसक्यो है,
अब तिमीले अलिकति दुलो बाँध्नु हो।
सिस्टम मिलिसक्यो। अब काम कुरो हुन्छ। अब चाहिँ मर्छ 3-4 किलो जति है। दौडिरह माछाहरू, म आइज आइज भनिरह अघि नैदेखि हो।
टक्क ल मिलाएर तान्नु त, अब मिलाएर बाँध्नु। कता अड्कियो
ल एकचोटि यता देखाउ त कस्तो भयो बल्छी।
चिकन ओइल पर्छ यसमा।
हे तेरे
त्यति धेरै नहाल्नु न, अलिकति हाल्नु, फेरि त्यो पर्दैन कि।
खै ल ल
खतरा मन्त्र हान्नुभयो त।
उहाँ तल गहिरोमा पहिला अनि झल्काउने होइन नि उहाँ, त्यस्तो त उहाँ के बिचमा के अलि वरै।
यहाँनिर यहाँ
अँ अब टपक्क डुबाम।
बगाइदियो के
बगाउँछ त।
माछा बल्ल त छिर्छ।
अहिले त्यो फुस्केला जस्तो लागिरह।
त्यस्तरी कहाँ हुन्छ त अनि, बसेन त नि।
अब मुजी कति बेला आउने हो माछा?
आउँछ आउँछ, ऊ आउँदैछ। बाटो चाहिँ लास्टै बाटो छ नि यार।
त्यो तेर्छे भयो के सिधा भएको।
ल यसरी मारिन्छ गाइज।
साथी हो, हामी माछा दुई सिफ्टको।
मजाक लाग्यो होला, हँ?
पानी यहाँ हालौँ है।
मजाक लागिरह होला, यहाँ त मारिन्छ नि हामी त फेरि। मजाक होइन नि, यहाँ त यी कट्ला कट्ला छन्। आहा, तर यार कस्तो डर लाग्नेवाला माछा रहेछ यार।
यस्तै मासु कहाँ मासुसँग डर लाग्छ यहाँ। मल परेको रहेछ क्या हो यहाँ?
कहाँ
भनेको त के रहेन अघि नै।
खोइ खोइ, खोइ।
कति पर्यो?
मजा आयो यार मा कसम।
ओहो म्यानी रन्डीको छोरो।
चे तिमी फेरि
ऊ कहाँ एउटा अर्को भाँडो हो
क्या यार नातिनु न यार।
त्यो बन्द गर्ने होइन कि कहाँ अनि सास फेर्न सक्छ र।
खुब
फेरि हाल्छ।
मर्दिन हो।
7,
यस
10,
नआउने माछा मार्न, हँ? पख तिमीहरूलाई।
13,
स्याला।
16, 18, 20, 22,
आज खोला रित्तिनेवाला छ मादर कुल्ली।
22, 27, 30,
Look at this guys. हेर न कस्तो
यो मा असली
33, 33,
असला जस्तो छ है, कस्तो बसा छ यार।
बसा होला।
35।
झ्याप झ्याप हानौँ कि कमरेड।
ओके छिटो छ्यापछुप निकाल्नु न यार, भएन के। तपाईँले नि निकाल्नु नि तपाईँ फेरि यार।
मैले यहाँ छोपिदिनु पर्न र।
पर्दैन यार
छिटो छिटो गर्नु पऱ्यो क्या यार, थाप्न हतार भइसक्यो यार। 50-60
पर्दो रहेछ क्या। यो ढुङ्गा हाल्नु पर्छ र।
डुबाउनुलाई, नत्र माथि टङ्गिन्छ।
पर्छ त के अरे नत्र त अनि
माछा त तपाईँले निकाल्नु ढिलो गर्नुभयो। हाल्नु गरम गुडुङ हाल्नु।
गडाङ गुडुङ हाल्नु, पछि निकाल्नु होला क्या रोटी सोटी। तर रोटी फजुल खर्च गर्नु भएन है। यहाँ हेर्नु न पल्केर खिमेले सक्छ आज रन्डी। ऊ हेर्नु न त्यहाँ चोक्टा खसेको रहेछ के, त्यहाँ हेर्नु त लडेको थियो चोक्टामा।
त्यो देखेँ होइन, त्यो फालेको मैले। त्यो भयो भयो, अफ गर, त्यो स्टोरेज छैन धेरै। ए रन मती कति धेरै परेको।
एक लटमा छिटो छिटो दिनु मैले धन्दा हो, छिटो छिटो साथीहरू।
कसम लट्री लाग्यो केटा हो, लट्री लाग्यो बे।
यो माछा खान त हुन्छ नि फेरि।
हुन्छ नि, किन
किन नहुनु यस्तो
माछा खाने मैले माथि जाने होला फेरि।
रफ नबोल कि सुधार हो राम्रो आफूलाई
हेर्नु न लडेको मागाडो।
माछाहरू हेर केटा हो यी। ओहो कत्ले माछाहरू। हेर।
अझ एक लट हान्नु पर्छ के कमरेड?
होइन होइन भयो, अब लोभिने होइन ज्यादा
भएर गयो।
पुगिरह त। यति भएछ झन्नै पुगेन होइन।
हेर्नु त उहाँ रोटीमा हेर्नु न, रोटीमा हेर्नु न, रोटीमा उहाँ
यो हाम्रो कमरेडको आइडिया हो है।
हेर्नु साथी हो, हाम्रो चाहिँ
यस्तो छ लडिरह
नेपाली ट्रिक माछा मार्ने।
हेर्नु त अहिले त सेतो देख्ने बित्तिकै धम्किन लाग्यो।
यिनीहरूलाई धन्नै धन्नै 2 किलो जति भइसक्यो है। यहाँ यो हल्का क्यामो गराएको है यो लुकाएर। ल अब चाहिँ जान लाग्नु। खिमबहादुर कस्तो अनुभव कस्तो भइरहेछ त भन न।
नखेच्नु न यार, यस्तो हुलिया छ यार।
माथि माथि खिचिदियो
माछा फाला
झापाली।
जापाली। अँ
हामीले के माछा मार्न जाँदाखेरि अगाडि होइन के अरे जाम भनेको केटाहरूलाई कोही पनि नमानिदिरहेको के, बा कहाँ मर्छ यहाँ भन्थ्यो होइन। अब अहिले गएर चाहिँ अब हामीले देखाउँछौँ तिनीहरूलाई कस्तो छ भनेर। ए अब यसलाई चाहिँ बनाउने हो होइन, यत्रो धेरै बस्छ होइन। अब यहाँ तिनजनाले बनाउनु पर्छ धरो, अनि हाल्नुपर्छ। ल कसरी गराउने हो के गर्ने हो मिलाउनु पर्ने भयो। अब यहाँ अब कटिङ चल्दैछ है, धमाधम। अब कटिङ सटिङ हानेर चट्ट भुटेर अनि बियरसँगै हाल्नुपर्छ। मटन फ्राई हुँदैछ, म्यारिनेट गरेकोहरू।
मिठो छ, मिठो छ त।
तितो भयो, गु पऱ्यो त। यही यो मेहनत। ल खाइयो मस्त है, मजा आयो। यो दाँतमा अड्किरह। मेहनत गरेर मारेपछि खाइन्छ, मजा आउँछ है, चट्ट खाइयो। साथीले खानु भएन,
म खाएको त
खाएको मजा आयो। हल्का कसले चाहिँ यो गु फालेन चाहिँ राम्रोसँग आटक्ने तितो तितो दुई चारवटा तितो तितो पऱ्यो है, अलि राम्रोसँग नफालेर ठिकै छ। तर जस दामी बनाउनु भयो चाहिँ हाम्रो रामदाईले चाहिँ। त्यही हो, आजलाई यति नै गाइज। भोलि पछि चाहिँ अब अरू भिडियोहरू आउँदै गर्छ है। अहिलेलाई चाहिँ okay, see you, bye.